नमस्कार, ग्रिन लाइमिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
त्यहाँ अर्को बुम्बास्टिक एपिसोडको लागि रेडी होइन?
Let's do this!
If you are brand new to the channel, Green Liming is all about self-improvement and awareness.
र यो जर्नीमा तपाईँहरू हामीलाई साथ दिन चाहनुहुन्छ भने please hit that subscribe button and do like, comment and share with your friends and families as well. Thank you. Thank you चाहिँ किन भने लास्टमा होइन? Thank you.
आजको एपिसोड चाहिँ के भनेर सुरु गर्नु मन लाग्यो भने, जब जब हामी आफ्नो समस्या गलत व्यक्तिहरूलाई सुनाउँछौँ नि, जब जब हामीले हाम्रो समस्याहरू गलत व्यक्तिलाई सुनाउँछौँ, हामीले त्यति नै हाम्रो माइन्डलाई कमजोर बनाइरहन्छ कि। बुझ्नुभयो मैले भन्नु चाहिँ? So not only you are wasting words, not only you are wasting words होइन, तपाईँले अब
कसरी भन्ने कुरा चाहिँ आयो कि। माइन्डले चाहिँ विक कसरी हुन्छ भने यस्तो दामी।
किनकि कस्तो हुने भयो भने, अब यो केसँग रिलेटेड हो भनेदेखि चाहिँ अब ओभर सेयरिङ होइन। ओभर सेयरिङ चाहिँ कस्तो बेलाको भन्दाखेरि चाहिँ अब लाइक मान्छेहरूको कति मान्छेको बानी हुन्छ नि त, लाइक हामी पसलमा आउँदाखेरि अब एक्सपिरियन्स हुन्थ्यो कि अब आयो होइन, अब बस्यो, अब कहाँ के भइरहेको छ को मान्छेको होइन, अनि त्यत्तिकै अनि आयो अनि सखा सबै स्टोरीहरू भनिदिइरहेछ होइन, यस्तो भयो, यस्तो गरेँ, यस्तो गरेँ होइन, भइसक्यो त, यस्तो भयो, उस्तो भयो, पुरा भेन्टिङ के अल the time, आउने बित्तिकै भेट्ने बित्तिकै होइन। सो त्यस्तो अनि जसलाई पनि भन्ने कि जाने यसलाई पनि भेट्ने त्यस्तो भन्ने, अनि लाइक अब बेसिकली अब आफ्नो स्ट्रगलहरू, आफ्नो आफूलाई दुःख परेको कुराहरू चाहिँ भने भने गर्ने कि।
Oversharing.
अनि त्यसपछि अब यो हुँदै गइसकेपछि अनि हाम्रो ब्रेनलाई चाहिँ कस्तो फिल हुन्छ अरे भने, समस्या समस्या होइन, हामी आफै नै समस्या हो भन्ने फिलिङ हुन्छ अरे कि ब्रेनलाई।
गिल्टहरू जस्तो आउने अब।
तर अब आफ्नो समस्याको बारेमा कुरा नगर्नु, चुप लागेर बस्नु भन्न खोजेको नै होइन, सही ढङ्गसँग आफ्नो साइलेन्सको उपयोग गर्नु पऱ्यो। Silence and time to think, के गर्दैछु त म, के भइरहेछ भन्ने कुरा सबै एउटा सोच्न सक्ने चाहिँ ठाउँमा पुग्नु पऱ्यो नि त। एभ्री टाइम तपाईँले अब कसैलाई अब आफ्नो समस्या सुनाउनुहुन्छ नि होइन, अनि त्यो भइसकेपछि एउटा ब्रेनमा चाहिँ, ब्रेनमा भन्दा नि अब एक हिसाबले रिलिफ हुने भयो नि त आफ्नो प्रब्लम सुनाइसकेपछि, मन हल्का भएको भने जस्तो कि।
हल्का हुने भयो मान्छेलाई।
सो त्यो हुन थालिसकेपछि पनि अब अनि ब्रेनले अल the time त्यस्तै गराउनु पर्ने भयो, झन् धेरै झन् धेरै मान्छेहरूलाई भन्नुपर्ने भयो कि
त्यो गरेरै खुसी फिल हुने, ब्रेनलाई पनि अनि हल्का फिल हुने होला, डोपामिन रिलिज हुने होला क्या।
डोपामिन रिलिज हुने होला होइन। अनि नेगेटिभ फिलिङहरू स्पेसली अब हुन्छ नि, अब राम्रो कुरा भन्दा पनि नराम्रो कुराहरू धेरै कम्प्लेन गरे जस्तो क्या। अनि अब अनि मान्छेले ओहो बिचरा अब नराम्रै कुरा भयो भने हुन्छ नि, अब ल बिचरा तँलाई यस्तो भयो भने मान्छेले एउटा सिम्पथी जस्तो दिने भयो होइन अब रेस्पोन्सहरूमा। अनि त्यस्तो कुराहरूको अब मनपर्ने भयो।
त्यही चेस गरिने रहेछ नि।
आफ्नो समस्या अरूलाई भन्दा भन्दा होइन, अब इन अ वे लाइफ नै अब हुन्छ नि, आफ्नो रियालिटी नै खालि वरिपरि समस्या मात्रै छ कि अल the time, त्यस्तो हुन्छ नि होइन। अनि सो
हल्का भिक्टिम कार्ड भने जस्तै हो क्या, भिक्टिम कार्ड भन्छ नि, त्यो पनि त्यस्तै हो।
आफ्नो भिक्टिम होइन, त्यस्तो पनि होइन, लाइक डिल भइरहेछ क्या, भिक्टिम भनेर अब नो मलाई यस्तो भयो भन्ने पनि होइन क्या होइन, भने त्यस्तो पनि होइन।
मलाई मात्रै यस्तो भयो भने पनि होइन।
फेरि अब कस्तो हुने भयो अरे भनेदेखि चाहिँ त्यो ह्याबिट चाहिँ कसरी लाग्छ अरे भन्दाखेरि चाहिँ अब एक्सप्रेस गर्ने भयो मान्छेलाई, अफलोड भेट्ने बित्तिकै अफलोड हुने भयो, अफलोड भइसकेपछि आनन्द चाहिँ फिल हुने भयो क्या,
मन हल्का हुने भयो अरे।
मन हल्का हुने भयो। तर त्यो प्रब्लम एक्चुली के हो र त्यो प्रब्लमलाई सल्भ कसरी गर्ने भन्ने बारेमा चाहिँ धेरै सोचिरहेको हुँदैन, प्रब्लम चाहिँ त्यहाँ भयो।
त्यो सिम्पथीमै खुसी भएर बसिरहने मान्छेहरू।
अनि सिम्पथीमै खुसी भइरहेको भनौँ न होइन। अनि ल यस्तो भएछ बिचरा भन्ने प्रब्लम रहेछ भने त्यस्तै भयो होइन। अब कति कुरामा मान्छेहरूले अँ भनेर सपोर्ट गरिदिन्छ होला। अनि अर्को कुरा चाहिँ अब के भन्नु खोजेको भने यहाँ चाहिँ अब repetition strengthens the neural pathways होइन, अनि अब न्युरोप्लास्टिसिटी।
जति गऱ्यो त्यति।
सो it त्यही त जति अब गर्दै गर्दै गइसकेपछि अनि त्यही रिपिटेसनमा हामीले स्ट्रेसको कुराहरू मात्रै मान्छेलाई भन्ने बानी लागिसकेपछि त्यो बानी पनि लाग्छ अरे। So you go into this loop. So another problem of over sharing चाहिँ के भयो भने रिलेसनसिप विथ your self, अब हुन्छ नि आफ्नो सेल्फ वर्थ, सेल्फ बिलिफ अब कस्तो छ अब आफ्नो हुन्छ नि, जब लाइक हुन्छ नि every time you don't do what you tell yourself I will do होइन, you are losing a little bit of self worth. आफ्नो प्रब्लम चाहिँ एक्ज्याक्टली के हो भन्ने कुरा पत्ता लगाउनु पऱ्यो होइन। So you have to like be willing to be Silent and process हुन्छ नि, होइन? कहिलेकाहीँ चाहिँ अब आफ्नो त्यो मैले गर्न सकिनँ, मलाई यस्तो भयो, मलाई यस्तो पऱ्यो, होइन, यस्तो भयो, होइन, मलाई बुझ्दैन मान्छेले, यस्तो यस्तो भन्ने प्रब्लमहरू हुन्छ नि त मान्छेलाई, होइन? अब त्यस्तो हुनुको कारण चाहिँ अब किन हो भन्दाखेरि चाहिँ अब हुन्छ नि, अब त्यस्तै सिम्पथी चाहियो नि त त्यहाँनिर, त्यस्तो युज टु भइसक्यो नि त मान्छेलाई।
त्यसकै युज टु भइसक्यो मान्छे।
सो अब you not thinking bit deep enough, होइन, एउटा इनर रिफ्लेक्सन चाहियो, होइन? अनि talking about your problems all the time becomes a noise in your life हुन्छ नि।
त्यसको प्रोडक्टिभिटी त केही छैन।
ल, एक्सप्रेस गर्ने नगर्ने कुरामा म कुरा गरौँ, होइन? अब आफ्नो कुरा कसैलाई पनि नभन्नु भनेर भन्यो नि त यहाँनिर खास हामीले भन्न, होइन? तर आफ्नो कुरा भन्दै नभन्ने चाहिँ होइन, कसैलाई पनि नभन्ने चाहिँ होइन। So you have to be selective, त्यतिसम्म अवेर चाहिँ हुनु पऱ्यो, होइन? जसलाई पायो त्यसलाई चाहिँ भन्नु भएन। अलिक आफ्नो अब क्लोज एकदम अब हुन्छ नि, आफ्नो ब्रोजहरूलाई भन्ने, आफ्नो फ्यामिलीलाई भन्ने छुट्टै कुरा भयो, होइन? अब कोही मान्छे त अब कामको मान्छेलाई पनि भनिदिरहेको हुन्छ, सबैलाई भनिदिरहेको हुन्छ, होइन? उबरमा गइरहेको छ, उबरको ड्राइभरलाई भनिदिरहेको छ, होइन? त्यस्तो नै हुन्छ नि त मान्छेहरू। सो अब त्यस्तो चाहिँ हुनु भएन। सो अब keep it to yourself भन्नु खोजेको, होइन?
आफ्नो पर्सनल लाइफ पर्सनलै राख्नु पऱ्यो सकेसम्म, होइन?
किनकि जति अब आफूले के भन्छ त्यसको बारेमा रिपिट गर्यो, brain is going to cherry pick all those things that are related to the प्रब्लमहरू। यस्तो प्रब्लम भयो, अब यसको रेजोल्युसन के हो त, यसको सल्युसन के हो र यसको लागि मैले एक्सन के लिने? So that is your signal. अर्को भनेको मान्छेको नेचर भयो। अब केही कुरा तपाईँलाई आएर कसैले केही भनिसकेपछि तपाईँले त केही न केही त भन्नु पऱ्यो।
आफ्नो बुझाइ के हो त्यो दिनु पऱ्यो।
लाइक सबैले आफ्नो एउटा एडभाइस जे दिइरहेको छ त्यो चाहिँ अब आफ्नो रियालिटीको हिसाबले, आफूले सोचेको हिसाबले दिइरहेको हुन्छ नि त एडभाइसहरू, होइन?
एडभाइस पनि त्यही हिसाबले आइरहेको हुन्छ नि त। उसले अब कसले दिइरहेछ, ऊ के थ्रु गुज्रिरहेछ भन्ने कुराकै भयो नि त, होइन?
कुरा भयो।
त्योबाटै आउने भयो नि त उसको एडभाइसहरू त।
अब म जे थ्रु गइरहेको छु तपाईँ जानु भएको छैन, तपाईँ जे थ्रु गइरहनु भएको छ म गएको छैन, सबैले अब आफ्नो आफ्नो गएको गऱ्यो, आफ्नो आफ्नो थ्रु गइरहेछ, होइन? Speaking with people who are not deeply aware, अब अलिकति अवेर छ कि छैन त, like what's going on in this life man, हुन्छ नि, अब मैले के गर्नुपर्छ त, के के भइरहेछ यहाँनिर वरिपरि अब हुन्छ नि, त्यस्तो नहुने टाइपको अवेर नभएको मान्छेलाई गएर भन्यो भने चाहिँ they are just going to have like bullshit advice दिन्छ तपाईँलाई। त्यही भएर एउटा प्रपर तपाईँलाई थेरापी किन चाहिन्छ त, होइन? Why did they tell you तपाईँलाई के एउटा ट्रमा पऱ्यो, लाइक समथिङ लाइक ह्यापन्स अब, होइन? अर्को इक्जाम्पल चाहिँ के भने नि, एकजना मान्छेको चाहिँ होइन, काम गर्दा गर्दै अब क्लायन्टलाई हार्ट एट्याक जस्तो भएर क्लायन्ट ठाउँको ठाउँ बितिसके, उसलाई ट्रमा, अब काउन्सिलिङहरू भयो के के भयो होला, होइन? सो अब त्यो प्रपर काउन्सिलिङ नै किन चाहिने हो यस्तो सिचुएसनमा भन्दाखेरि, because they are there to listen and not जज, because they are professional नि त। उसले केही जे जजमेन्ट नगरिकन चाहिँ अब तपाईँले गरेको ठिक हो होइन भन्ने जवाब दिने भयो नि त। रादर देन अब आएर मलाई त्यही कुरा केही कुरा भन्यो भने त, होइन, त्यस्तै पऱ्यो भने त ठ्यास्स परेछ भने त मैले जे पनि भनिदिनु सक्छु नि त, मेरो ओपिनियन जे पनि हुनसक्छ।
मान्छेको त आफ्नै आफ्नै हुने भयो।
अनि अब यदि तपाईँ अब एकजना कसैको बानी छ, त्यो जसलाई पनि सोध्दै सोध्दै गइरहेछ, एउटै कुरा भने भने छ, होइन, तपाईँलाई नि एउटा कुरा भनेको छ, मलाई पनि भेट्यो नि त्यही कुरा भनेको छ, त्यस्तो कुरा भनिरहेछ भने पनि अब कस्तो भयो भने तपाईँले एउटा कुरा भनिदिनुहुन्छ, मैले एउटा कुरा भनिदिन्छु, होइन, अनि धेरै के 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 भयो नि त, गन्जागोल भयो त्यहाँनिर, होइन? प्लस अब त्यो प्रब्लमको फिक्स गर्ने नै तल गएसम्म के हो रुट कज नै फिक्स भएको छैन, होइन? अनि त्यहाँनिर फ्रस्ट्रेसन हुन्छ, त्यही त हो नि, मानसिक रोगहरू लाग्ने त्यसरी पनि त भयो नि त मान्छेलाई।
सो बेसिकली यस्तो मान्छेसँग सेयर गर्नु पऱ्यो कि त्यो जोसँग सेयर गरिरहेछ आफ्नो प्रब्लम, त्यो मान्छेले चाहिँ त्यो प्रब्लमको बारेमा सुनेर सक्छ भने बरु त्यो प्रब्लमलाई कसरी सल्भ गर्नलाई हेल्प गर्ने आइडिया दिने, त्यसमा त्यो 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 गर्ने मान्छेहरूसँग मात्र सेयर गर्नु पऱ्यो। भेटेको भर्खरै भेटेको मान्छेहरूसँग कुरा नगर्ने।
बेसिकली भन्नु खोजेको कसो भने त्यो अनलोडिङको हेबिट लाग्यो, ब्रेन त्यसरी नै वायर भयो, रिपिटेसन हुन थाल्ने बित्तिकै अब उसले ए भनेर ड्याङ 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 सेम चिज हेबिट लाग्ने भयो। अन्त हेबिट लागेको थाहा नै हुँदैन। अनि किनकि त्यो किन थाहा हुँदैन भन्दाखेरि त्यसले टेम्पोररी रिलिफ चाहिँ पाएको पाइ गरिरहेको भयो त्यहाँनिर।
पाइरहने, त्यो डोपामिन हिट भइराख्ने भयो।
तर रियल चेन्ज आफूले अब के कज हो, के कसरी किन चाहिँ यस्तो भइरहेको भनेर आफूले डिप एउटा सर्च गरेन भने चाहिँ अनि there is no change in the reality. अनि त्यही फिलिङ भइरहेछ, प्रब्लम त छँदैछ, होइन?
प्रब्लम त छँदैछ।
अनि त्यही बारेमा मात्रै सोचिरहेछ, त्यही बारेमा मात्रै भनिरहेको छ, ब्रेनले त्यही रिइन्फोर्स मात्रै गरिरहेको छ, त्यही नै आफ्नो हेबिट भइरहेको छ। बेसिकली हामीले भन्यो एउटा आइडेन्टिटी नै बनिसक्यो त्यसैमै हो, होइन?
एउटा आइडेन्टिटी नै बनिसक्यो।
किनकि अल the time त्यही मात्रै प्रब्लम भइरहेछ। तपाईँलाई कसैलाई भेट्दाखेरि पनि अब यसले यही भन्छ भन्ने नि भइसक्यो, होइन? त्यस्तो हुने भयो क्या। अब एउटा आइडेन्टिटी नै त्यही बन्ने भयो नि त, किनकि रेपिटेसनै त्यही भइरहेछ नि त। हाम्रो भन्न खोजेको लागि एउटा इमोसनल इन्टेलिजेन्स हुनु पऱ्यो भएको मान्छेसँग गएर चाहिँ अवेर भएर कुराहरू गऱ्यो भने चाहिँ हुने भयो। जो मान्छे इमोसनली त्यो इन्टेलिजेन्ट नै छैन, अवेर छैन,
त्यसलाई आफ्नो दुःख सुनाएर
दुःख सुनाएर चाहिँ काम भएन। उसले फ्याचलाएर के भनिदिन्छ नि, आफ्नो दिमागमा त्यो पनि पऱ्यो। अनि किनकि ओभरलोड, किनकि like too many choices, you have too many choices in your life, होइन?
ओभरलोड।
अनि के गर्ने भनेर नि लाइक डिसाइड गर्न नसकेर भइरहेछ, भइरहेछ, होइन? That's where discipline comes in, that's where routine comes in. त्यही भएर त चाहिन्छ भन्छ नि त। किनकि लाइक आउट अफ ल काम सकेँ दाइ, होइन, बिहान म काम गएँ, म 4 बजी छुट्टी भयो। 4 बजेपछि there are hundreds of things I could do, hundreds of choices I have, होइन? तर I choose to come back home, I choose to like go to gym हुन्छ नि, किनकि अब त्यो मैले एउटा डिसिप्लिन, एउटा रुटिन जस्तो बनाइरहेको छु नि त, होइन? I choose to stay home. अब I choose to stay with the family, छोरासँग टाइम जतिसँग बच्ची बस्नु पायो, खुवायो, यो गऱ्यो, त्यो बिजी पनि त भइरहेछ, होइन? यसै पनि कोही लाइक तर जे पनि त हुन्छ नि त, कहाँ साथीसँग गएर बियर खाउने नि के बुढीलाई भन्यो भने त एसेन त भइहाल्थ्यो नि त, होइन?
जे नि गरेर आउँछ।
प्लानहरू त भइरहन्छ नि त, केटाहरूको भइरहन्छ, तर I never go तर, होइन? किनकि त लाइक प्रायोरिटी छ नि त, भन्नु खोजेको हो कि त्यो चाहिँ हुन्छ नि। अनि spend more time in silence, that's where meditation comes in. किनकि अब साइलेन्स त्यस्तै नै चाहिने हो नि त।
ओभरसेयर गरिराख्नुभन्दा बरु साइलेन्समा।
Because साइलेन्समा नै अनि बल्ल अनि आफूले आफूलाई नै भन्नु पऱ्यो पहिला सुरु चाहिँ कि अब सल्युसन खोजिरहनु पऱ्यो कन्सटेन्टली आफूले।
रिफ्लेक्सन हुन्छ।
अनि that's where meditation comes in, अनि it is going to help. अनि speak with purpose and action in mind, होइन? Not just for emotional release.
Speak with purpose.
अब भन्न मलाई भनेर जे पनि भनिदिनु मिलेन क्या, अलिकति हुन्छ नि, एउटा पर्पस र एउटा एक्सनले चाहिँ भन्नु पऱ्यो।
दामी भयो, तर क्या मन पऱ्यो, speak with purpose
and action in mind.
Action in mind, not just for emotional Release.
Emotional release. So ठिकै पार्नलाई मात्रै भनिदिनु भन्ने कुराहरू भन्नु खोजेँ।
ओर इमोसनल रिलिजको लागि मात्र बोल्ने भयो नि त।
आफूलाई फिल गुड
फिल गुडको लागि मात्रै भनेर। त्यो प्रब्लमको बारेमा कुरा गऱ्यो, हल्का त्यो सिम्पथी पायो, डोपामिन हल्का चुस्सो लियो, अनि बस्यो हुन्छ नि। त्यो प्रब्लम सल्भ गर्ने गाह्रो कुरा भयो, त्यतातिर हात गर्ने छैन, खालि लाइफ त्यतिकै बितिरहेको यहाँ गरेर भएन यो, यस्तो त यस्तोबाट त निस्किनु पऱ्यो नि, होइन?
बितिरहेको। सो त्यसको लागि please like, subscribe Green Liming and hope you like this video. पहिलाको भिडियोहरू पनि हेर्नु भएको छैन भने हेर्नुहोस् होला। कमेन्ट गर्न नबिर्सिनु होला कस्तो लाग्यो यो एपिसोड। त्यही भन्दै see you in next video.
Until then, signing out.
Green Liming, keep liming.
Peace.